युद्ध बारुण यन्त्रबाट नै हाम्रा फायर पनि हामीले अध्ययन गरेर नै यो प्रयोगात्मक कार्यक्रम गरेका छौँ। हामी सबै नागरिकको दायित्व हो, जसले यहाँ अवलोकन गरिराखेका छौँ, हामी पनि यसका पात्रहरू हौँ, हाम्रो पनि दायित्व हुन्छ।
बल्दैछ। अकस्मात पड्कियो भने के गर्ने हो साथीहरू?
आदरणीय महानुभावहरू, एउटा जानकारी यहाँ गराउँछु। हामीले यो डेमोन्स्ट्रेसन एकदमै प्रयोगात्मक रहेको छ। युद्ध बारुण यन्त्रबाट नै हाम्रा फायर फाइटरहरू आउनु भएको छ। त्यहाँबाट खुल्ला मञ्चको यस क्षेत्रमा कति समय लाग्ने रहेछ त्यो पनि हामीले अध्ययन गरेर नै यो प्रयोगात्मक कार्यक्रम गरेका छौँ। यो समयको पनि त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। यहाँहरूको जानकारीको लागि काठमाडौँ बारुण यन्त्र न्युरोबाट नै उहाँहरू आउनुभएको हो, त्यसको तयारी हो। कृपया पूर्वतर्फ सबै महानुभावहरूलाई पूर्वतर्फबाट हेरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। अलिकति अन्य व्यक्तित्वहरूलाई छेकिएको अवस्था छ। कृपया साथीहरूलाई पूर्वतर्फबाट हेरिदिनु हुनका लागि, राइट साइडतर्फ गइदिनु हुनका लागि अनुरोध गर्दछौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस सोसाइटी, एनसेट लगायत ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका।
अनि जाला होइन, तर हुन जाने होइन त के भन्छ त्यस्तो सेनारीहरूको चाहिँ उसमा सेनारीहरूको कारवाही गर्दैन।
दमकल आइरहेको छ। घरमा लागेको आगलागी नियन्त्रणका लागि हामीले यो पनि बुझ्नुपर्छ, काठमाडौँ उपत्यकाभित्र ट्राफिक जामको समस्या पनि त्यत्तिकै रहेको छ। यसलाई पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ।
एम्बुलेन्स पनि आयो। दमकल तिनवटा
घरको आगो नियन्त्रणका लागि पानीको प्रयोग गरिएको छ। अघि प्रज्वलनशील पदार्थ नियन्त्रणका लागि फोमको प्रयोग गरिएको थियो। आदरणीय महानुभावहरू, घरमा लागेको आगो पनि भिन्न भिन्न प्रकृतिका हुँदो रहेछ र हामीले यतातर्फ सचेत हुनुपर्ने रहेछ।
लहरीले अगाडि त्यहाँ एम्बुलेन्स गाडीलाई हाल्नु अगाडि।
यहाँ आफ्नो डिपार्टमेन्टबाट आफ्नो काम भइराखेको छ। कसैले अग्नि नियन्त्रण गरिराख्नु भएको छ, कसैले घाइतेलाई उद्धार गरिराख्नु भएको छ, सबैले आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। हामी नागरिकहरूले पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। यदि हाम्रा टोल छिमेकमा यस्ता घटनाहरू घटिरह्यो भने सकेसम्म हामी कामना गरौँ यस्ता दुर्घटनाहरू कतै नघटुन्, तर पनि प्रकृतिजन्य दुर्घटनाहरूबाट बच्नको लागि, बचाउनको लागि हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ। आफ्नो टोल छिमेकमा सबैलाई सचेत गराउनु पर्ने हुन्छ। आदरणीय महानुभावहरू, यहाँ घाइतेलाई पनि उद्धार गरिएको छ, अग्नि नियन्त्रण पनि गरिएको छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागको जुन संयोजनमा भएको यो महत्त्वपूर्ण कार्यक्रम, यो सन्देशमूलक कार्यक्रम, हामीले देशव्यापी रूपमा चाहिँ यो सन्देश दिनुपर्ने हुन्छ। घाइतेलाई प्राथमिक उपचारका लागि रेड क्रसको ब्रान्चमा यता राइट साइडमा ल्याइएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। हामी सबै नागरिकको दायित्व हो, जो जसले यहाँ अवलोकन गरिराखेका छौँ, हामी पनि यसका पात्रहरू हौँ, हाम्रो पनि दायित्व हुन्छ। आदरणीय महानुभावहरू,
तपाईँले नजिक नगइदिनु, अलि पछाडि आएर, पछाडि आएर खिच्नु।
प्राथमिक उपचार पछाडि नेपाल एम्बुलेन्स सेवा 102बाट, 2 नम्बरबाट उपचारका लागि अस्पतालमा पुर्याइनेछ। प्राथमिक उपचारपछि एम्बुलेन्स सेवा 102 नम्बरबाट अन्य उपचारको लागि अस्पतालमा पुर्याइनेछ। सबै टोलीबाट आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। यहाँ हामी जो अवलोकन गरिराखेका छौँ, हाम्रो पनि आफ्नै कर्तव्य हुन्छ। हामीले यदि जानकारी लिइसकेपछि कतै हाम्रो टोल छिमेकमा केही यस्ता घटनाहरू हुन पुगे भने सकेसम्म हामी पहिल्यै कामना गरौँ कहीँ कतै यस्ता घटनाहरू नघटुन्। यदि घटिहाल्यो भने पनि हामीले के सहयोग गर्नुपर्छ हामीले पनि बुझ्नु र जान्नु जरुरी छ। घाइतेहरूलाई प्राथमिक उपचारका लागि यता रेड क्रसको टिममा ल्याइएको छ राइट साइडतर्फ। यस पछाडि नेपाल एम्बुलेन्स सेवा 102मा प्रयोग दुईको प्रयोग गरी हस्पिटलतर्फ लगिनेछ। आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, यो वाटर क्यानन चाहिँ नेपालमा पनि बहुतले बिल्डिङहरू पनि राखेका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ। निकै नै महत्त्वपूर्ण कार्यक्रम भइराखेको छ। यो हरेक नेपालीहरूका लागि विशेष गरेर काठमाडौँ उपत्यका वासीले सबैले सदैव आत्मसात गर्नुपर्ने मनमा लिएर अगाडि बढ्नुपर्छ, किनकि दुर्घटना परिस्थितिजन्य हुन्छ। बिरामीलाई हस्पिटल लगिराखिएको छ। अघि आगलागीबाट बिरामी हुनुभएका बिरामीहरूलाई वाटर क्यानन काठमाडौँ महानगरपालिकाले गत साल किनेको दुईवटा एम्बुलेन्स हो।
ओ यता आउन त म कहाँ।
दाइ बस्नु न बस्नु।
अगाडि आउनु, अगाडि आउनु, बस्नु भनेको।
ओ भाइ अलि पछाडि बस्नु।